माइतीघर मण्डला सडक
राजेन्द्र कुमार कार्की।
हजुर सर।
नारायण हे बच्चा पढाउने, हे हरे राम पढाउने, हामीले बच्चा पढाउने, मन्त्री तिमीलाई बनाउने, यही हो शिक्षक, ए हरे राम भन, यही हो शिक्षक, यही हो शिक्षक। ए केटाकेटी पढाउने, तिमीलाई मन्त्री बनाउने, यही हो शिक्षक। नारायण।
वाह, कस्तो राम्रो। त्यहाँ सबै कुराहरू आए, घन्टी पनि आयो, हँसिया हथौडा पनि आयो, मसाल पनि आयो, रुख र सूर्य आएन है त।
रुख र सूर्य सुरुमै आएको।
ए सुरुमै आएको सर।
म फेरि भन्छु सर, सूर्य ग्रहण लाग्न सक्छ, रुखले कार्बन डाइअक्साइड फाल्न सक्छ,
आयो आयो आयो।
हँसिया हथौडामा खिया लाग्न सक्छन्।
अब मानेन भने नि यी सबैलाई फालेर अगाडि बढ्छ शिक्षक आन्दोलन।
तडक भडक बढ्दै गएछ, सडक बढ्दै गएछ झन्। माइतीघर मण्डला शिक्षक आन्दोलन, माइतीघर मण्डला लडाइँ हाम्रो कि वारको कि पारको, के पारा हो दुई तिहाई सरकारको, सिक्दै गएछ झन्। माइतीघर मण्डला सडक आन्दोलन, कि वारको कि पारको,
के पारा हो
दुई तिहाई सरकारको गएछ झन्।
बढ्दै माइतीघर मण्डला सडक आन्दोलन, माइतीघर मण्डला बरु गोली छातीमा
खाने हो शिक्षा ऐन नलिन जाने हो सडक गाछ झन्। माइतीघर मण्डला सडक आन्दोलन, छातीमै खाने हो शिक्षा विधेयक लिन जाने हो गाछ झन्। मण्डला सडक आन्दोलन बढ्दै गाछ झन्। माइतीघर मण्डला सडक आन्दोलन, मण्डला
सडक आन्दोलन।
के दिन्छ कि जितिन्छ कि यतै बितिन्छ,
बढ्दै
गाछ झन्। माइतीघर मण्डला आन्दोलन,
सडक माइतीघर मण्डला सडक
आन्दोलन। कि सडकमै जितिन्छ,
कि सडकमै बितिन्छ,
कि सडकमै जितिन्छ,
कि सडकमै बितिन्छ,
कि सडकमै जितिन्छ,
कि सडकमै बितिन्छ।
मेरो झबिन्द्र देवकोटा, तानसेन पाल्पाबाट।
अस्ति छाता ओढ्दै हुनुहुन्थ्यो, अहिले छैन त छाता?
होइन, छाता एक दिनको लागि एउटा शैक्षिक सामग्री भन्ने हुन्छ। अस्ति छाता थियो, हिजो सिरपेच सहित थियो।
ए श्रीपेच।
हजुर, आज फेरि यहाँ कविता लिएर आएको छु।
कविता सुनौ सर, कविता।
दिनमा एउटा शैक्षिक सामग्री सरकारलाई पढाउनु पर्नेछ, प्रत्येक दिन फरक फरक शैक्षिक सामग्री लिएर प्रस्तुत भएको छु।
कुनै दिन थाल ठटाउँदै पनि आउनु होला।
होइन, यो विभिन्न स्वरूप हुन्छ आन्दोलनको।
सुनौ कविता सर।
हस्, धन्यवाद। मेरो कविताको शीर्षक छ कि जितिन्छ कि बितिन्छ। शिक्षा ऐन ल्याउन सूर्यग्रहण लाग्न सक्छ। शिक्षा ऐन ल्याउन सूर्यग्रहण लाग्न सक्छ। रुखले कार्बन डाइअक्साइड ग्यास फाल्न सक्छ। रुखले कार्बन डाइअक्साइड ग्यास मात्रै फाल्न सक्छ। मजदुरका हँसिया हथौडामा खिया लाग्न सक्छन्। घन्टीको रालो हराउन सक्छ। साथीहरू, आन्दोलनको आँधी ल्याउँ कि जितिन्छ कि बितिन्छ। शिक्षा ऐन ल्याउन राजसी गाई थारो बस्न सक्छ। हलोको फाली मुडिएर अर्जाप्न पर्न सक्छ। छाडा हलगोरु साँडे पल्टिन सक्छन्। जुनेली रातका तारा हजारौँ कोस टाढा बसेर गमिलो देखिन सक्छन्। साथीहरू, आन्दोलनको तुफान ल्याउँ कि जितिन्छ कि बितिन्छ। शिक्षा ऐन ल्याउन लौरोमा धुलिया लाग्न सक्छ। शिक्षा ऐन ल्याउन लौरोमा धुलिया लाग्न सक्छ। कमलको फुल सुकेका हुनेछन्। वैद्य डाक्टर निरोगी व्यक्तिलाई रोगा बनाउन सक्छन्।
पानीमा चोबेको मसाल बोल्नेवाला छैन। साथीहरू आन्दोलनको सुनामी ल्याउँ कि जितिन्छ कि बितिन्छ। होसियार होसियार, शिक्षा ऐन ल्याउन, शिक्षा ऐन ल्याउन शिक्षाका दलाल वैश्यले गिद्धे नजर लाउन सक्छन्। अँधेरो रात पार्न अङ्गारहरू स्फटिक हुँ भन्दै चम्किन सक्छन्। नेतृत्व एउटो ललिपपमा बिक्न सक्छ। साथीहरू आन्दोलनको बाढी ल्याउँ कि जितिन्छ कि बितिन्छ। धन्यवाद।
धन्यवाद छ तपाईँको व्यङ्ग्यात्मक कविताको लागि धन्यवाद। त्यहाँ सबै कुराहरू आए, घन्टी पनि आयो, हँसिया हथौडा पनि आयो, मसाल पनि आयो, रुख र सूर्य आएन है त।
रुख र सूर्य सुरुमै आएको छ।
ए सुरुमै आएको छ।
म फेरि भन्छु सर,
सक्छ भने
सूर्य ग्रहण लाग्न सक्छ, रुखले कार्बन डाइअक्साइड फाल्न सक्छ,
आयो आयो आयो।
हँसिया हथौडामा खिया लाग्न सक्छन्।
अब मानेन भने नि यी सबैलाई फालेर अगाडि बढ्छ शिक्षक आन्दोलन। यदि शिक्षकको हकमा लाएन भने हामी रुख होइन, हँसिया हथौडा सूर्य मात्र होइन, सबैलाई हामी बुलडोजर लाउन सक्छौँ।
हजुर,
तुरुन्तै हाम्रो माग समाधान गरियोस्।
हो
यत्रो हामी माग उत्रिरहेछौँ।
हजुर,
अब शिक्षक मात्र होइन, विद्यार्थी अभिभावक सबै उचालेर चाहिँ हामीले टेरेनमा पनि सडकमा आएर चाहिँ हामीले चेन्जै गरिदिन्छौँ।
सडकमा ल्याउनुहुन्छ त्यसो भए।
यो यिनीहरूको यो के हो सामन्ती प्रथा भनौँ एक प्रकारले।
एकदमै। अनि सरको
यस्तो छ सर, अब शिक्षा ऐन राज्यले विशेष अधिवेशन बोलाएर शिक्षा ऐन तत्काल जारी गरोस्,
सबैको त हो, सबैको हितको लागि। त्यही हो।
हजुर,
शिक्षकहरूलाई कक्षा कोठामा पठाओस्, अनि शिक्षक मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री र राज्य मैत्री शिक्षा आओस्, दलालहरूको शिक्षा दलालहरूको अन्त्य होस्, यो भन्न चाहन्छु।
हस्, thank you sir, धन्यवाद छ।
धन्यवाद।
हामी माइती घरदेखि बानेश्वरसम्म शिक्षकहरूको यो आन्दोलन र मुख्य सडकमा उहाँहरूको सहभागिता देखिरहेका छौँ। म्यामहरूलाई नमस्ते। हजुर, कुन स्कुलबाट?
हजुर नमस्कार। हामी योगेन्द्र माध्यमिक विद्यालय मुस्ताङदेखि।
तपाईँ जस्तो यङ टिचरले अलिकति बोलिदिनुहोस् न ल, मास्क खोलेर ल भन्नु त। तपाईँहरूको माग जसरी हुनुहुन्छ सडकमा, हामी अरूसँग कुराकानी गर्नेछौँ। कहाँदेखि म्याडम, कहाँदेखि हजुरहरू?
हामी बुटोलदेखि, हामी बुटोल देवदह भन्ने ठाउँबाट।
हो, कुन स्कुलबाट म्याम? शुभ नाम म्याम?
मेरो बिमला अर्याल।
किन सडकमा तपाईँहरू?
अब तपाईँहरूलाई थाहा नै छ नि हाम्रो यो अब या त शब्द नै छैन कि निशब्द छौँ हामी।
तपाईँहरूलाई आरोप छ क्या विद्यालय हो?
20 वर्ष भयो म आफै मेरो कुरा गर्दा म 20 वर्ष भयो जागिर खाएको होइन, 20 वर्षसम्म दोस्रो तहमा पुग्दैन।
हजुर,
अनि यता निजामतीतिर हेर्नुभयो भने 5-10 वर्षमा बढा हुन्छ।
बढुवा हुन्छ हो।
अनि त्यसपछि यो शिक्षा ऐन भनेर हामीले कहिले 2028 भनेर बच्चालाई पढाएको छ, पढाएको छ, पढाएको छ, हो कि नै? अब त्यसलाई कहिले त्यो राम्रोसँग त्यसलाई शिक्षा ऐन ल्याएर कानुन ल्याएर शिक्षकलाई निजामती सरह कहिले बनाउँछ? हाम्रो त्यही हो। योभन्दा अगाडि पनि हामी गत साल पनि एकदमै यति धेरै पूर्व मेचीदेखि पछि महाकालीसम्म हामी आन्दोलनमा थियौँ, तर सरकारले सुनेन।
हो, अब सुन्नुहोस्, आशा गरौँ।
अब सुनोस्, आशा गरौँ ल तपाईँहरूको यो संचारको माध्यमबाट हाम्रो कुरा जाओस्।
हस्, thank you sir, धन्यवाद। रचनात्मक आन्दोलन छ शिक्षकहरूको, हिंसात्मक छैन, उहाँहरूको हातमा ढुङ्गा छैन, इँटा छैन, मादल छ, विभिन्न मनोरञ्जनदेखि लिएर शैक्षिक सामग्रीहरू छ, होइन त सर?
गाडी हामी साङ्केतिक आन्दोलन गरिरहेका छौँ, हामी मनोरञ्जन गरिरहेका छौँ। शिक्षक भनेको बहुप्रतिभाको धनी हो।
हजुर,
शिक्षकले बाल विकासदेखि कक्षा 12सम्म हामीले पढाउनुपर्छ। हामीले रमाइलो गर्दै पढाउने हो। हामीले विद्यार्थीको मनोभावना बुझेर पढाउनुपर्छ। तर सरकारले शिक्षकको भावना बुझेन। त्यस कारणले हामी मनोभावना बुझ्ने शिक्षकहरूलाई यो सरकारले पनि तिमीहरूले पनि मनोभावना बुझ्नुपर्छ भनेर यो साङ्केतिक हाम्रो रोमाञ्चक तरिकाले हामीलाई अनिश्चितकालीन आन्दोलन भएको कारणले अनिश्चितकालीन आन्दोलन हो।
अनिश्चितकालीन नै हो यो।
त्यस कारणले गर्दाखेरि यो सृजनात्मक आन्दोलन भइरहेको छ। शिक्षकहरू मादल मात्र लिएका छैनन्, कलम मात्र लिएका छैनन्, यहाँ कविता लिएर आएका छन्, यहाँ माग र मुद्दा लिएर आएका छन्, यहाँ सडकमा रहरले आएका छैनन्, बाध्यताले आएका छन्, यहाँ जित्न अनि बित्ने सङ्कल्पको साथ आएका छन्।
हजुर,
जितेगा भाइ जितेगा, मधेस प्रदेश जिन्दाबाद। हमनी के मधेस के हई बुझ्नी, हमनी के मधेस के हई, हमनी के आन्दोलन चल रहल बा काठमाडौँ में। मधेस में 8 जिल्ला बा आ 136 पालिका बा। सब केहू स्कूल बंद करके मधेस से यहाँ बाध्यता से आयल बा। केहू के रहर नहीं खे, केकरो बाप यहाँ नहीं खे, माई नहीं खे। हमनी के सड़क में बैठे तनी सन। हमनी के राज्य जोन बा, हमनी के नेपाल सरकार हमनी के बात नहीं के सुनत। ओकनी के आँख खुलाए के खातिर ओकनी के कान में ठेड़ी जे ठेड़ले बा ओकरा दूर देवे के खातिर हमनी के एकदम हिम्मत के साथ आइल बानी। अब हारे के नहीं के जीते के बा, हमनी के हारे के नहीं के जीते के बा। शिक्षा विधेयक गोजी में लेके जाइम सन, छोड़ेम ना सन। जल्दी जल्दी तोनी के जति जति गरेको बा। प्रधानमन्त्री बिहान अवतार छन्, प्रधानमन्त्री आई हन त संसद के खुलाई हन आ हमनी के विधेयक पारित करी हन, वो हमनी के विश्वास बा। जय मधेस। जीतेगा भाई जीतेगा, जीतेगा भाई जीतेगा।
दर्शक हामी देखिरहेका छौँ यति बेला शिक्षकहरूको आन्दोलन छ सडकमा। उहाँहरू
कि सडकमै जितिन्छ, कि सडकमै जितिन्छ, कि सडकमै जितिन्छ,
पक्कै पनि उहाँहरू साङ्गीतिक कार्यक्रम एउटा मधेसको कुनै एउटा गीतबाट गरौँ न, अलि मौलिकबाट सर, शुभ नामसहित जाउँ न सरको शुभ नाम भनिदिनु न।
म चिरञ्जीवी सापकोटा।
हजुर, सरको शुभ नाम?
मेरो नाम गगनदेव यादव।
एउटा कुनै मौलिक सुनाउन सर यहाँ।
ए अन्धा सरकार, ए अन्धा सरकार, इस शिक्षक जमात के तू बात सुन। ए अंधा सरकार, इस शिक्षक जमात के तू बात सुन और ना सुनब तो 84 में तू अपन हाल सुन। ए अंधा सरकार, इस शिक्षक जमात के तू बात सुन आ ना सुनब तो 84 में तोहर का हाल होई, इस शिक्षक जमात के तू बात सुन।
एकदमै सही हो, एकदमै।
यो हो।
अब सरको
अब अर्को पनि छ। अब तपाईँ म मधेसको अलि भएकोले एउटा मलाई सानो सायरी याद आयो।
हजुर।
मेहंदी रंग लाती है सूख जाने की बात, मेहंदी रंग लाती है सूख जाने की बात। ए अंधा सरकार, तुमको उस दिन पता चलेगा जिस दिन यहाँ शिक्षक जमात पूरे सिंह दरबार को घेर लेने की बात।
सरको मादल।
शुभ नाम ए हजुर, कहाँदेखि सर?
मादल मेरो अब मादल मात्रै बजाउन चाहन्छु। घर मेरो प्रेमबहादुर कुँवर हो नाम, म पर्सा जिल्लाको ठोडी गाउँपालिकाबाट, त्यहाँको विद्यालयको र साङ्गीतिक तरिकाले
ए एकदमै। भनेपछि तपाईँहरू कुन कुन भूगोल, कुन जात, कुन सङ्गठन, कुन राजनीतिक पार्टी नभनिकन आनन्दले शिक्षकहरू।
नभनिकन हामी नभनिकन हाम्रो पार्टी भनेको शिक्षक एकता, हाम्रो पार्टी भनेको शिक्षक एकता हो।
शिक्षक मात्र हौँ, शिक्षक एकता जिन्दाबाद। त्यसैले हामी हामी मात्रै शिक्षक हौँ,
हजुर
हजुर, हाम्रो शिक्षकको कुनै
शिक्षक
हाम्रो महासङ्घ अध्यक्ष
दलको नारा हामी घन्काएका छैनौँ।
हजुर, शुभ नाम सर?
नमस्ते, मेरो नाम अमृत श्रेष्ठ, म ठोरी गाउँपालिका, पर्सा जिल्ला, मध्य प्रदेश।
कहाँदेखि हजुर? एकदमै ठोरी भन्ने बित्तिकै एउटा विश्व नेपालले चिनेको ठाउँ होइन, पर्साको ठोरी भन्ने बित्तिकै त्यहाँ अनेक किसिमका कुराहरू छँदैछन्।
हजुर, छ।
अब अहिले जुन शैक्षिक मुद्दा तपाईँहरू लिएर सडकमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई?
सरकारले जब हामीले अहिले यो सडक आन्दोलन गरिरहेका छौँ, अहिले सरकारले हिजो मात्र हामीलाई वार्ताका लागि बोलायो र महासङ्घले के कुरा गरेको छ भन्दा वार्ता गर्ने नगर्ने भनेको होइन, शिक्षककै विषयमा पेन्सन वञ्चितहरूलाई अध्यादेश ल्याएर पेन्सन वञ्चितको माग पुरा गर्यो भने यो शिक्षक ऐन जारी गर्नको लागि अध्यादेश खुलाऊ, 4-5 दिनसम्म के अरे सदन खुलाऊ, शिक्षक आन्दोलनहरू गरिरहन्छ, त्यसपछि मात्रै शिक्षक घर फर्किन्छ। हाम्रो त्यही अन्तिम निर्णय भनेको कि जितिन्छ कि मरिन्छ,
हजुर, कि जितिन्छ कि बितिन्छ?
कि बितिन्छ।
एकदम। हस्, thank you सरहरूलाई। हस्, thank you हस्, thank you sir.
Okay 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 okay.